दर्पण टेलिभिजनको साप्ताहिक बहस साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा छलफल गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। आजको साझा मञ्च कार्यक्रम हामी केन्द्रित राख्नेछौँ सुरक्षा निकायतर्फ। पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभा चुनाव छिटफुट घटना बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न भइसकेको छ। दोस्रो चरणको चुनाव बढी संवेदनशील, चुनौतीपूर्ण हुने सुरक्षा निकायले एउटा आकलन गरेको छ। सुरक्षा निकायको एउटा निष्कर्ष छ। मङ्सिर 10 गते उच्च हिमाली जिल्लाका 32 जिल्ला अन्तर्गतका 37 सिट प्रतिनिधि सभा र प्रदेश सभाका 74 सिटमा निर्वाचन सम्पन्न भइसकेको छ। सो यही सेरोफेरोमा 40 भन्दा बढी ठाउँमा बम विस्फोटका घटनाहरू भएका छन् भने 100 भन्दा बढी स्थानबाट विस्फोटक पदार्थहरू बरामद गरिएका छन्। त्यसै गरी 500 भन्दा बढी चुनाव बिथोल्ने गिरोहहरूलाई प्रहरीले गिरफ्तार गरेको एउटा आँकडाले देखाएको छ। पछिल्लो चरणको चुनावमा सरकारले सुरक्षा चुनौती किन पेचिलो बनिराखेको छ, के छ सुरक्षा चुनौती र सुरक्षा सजगता यति बेला कस्तो छ र 5 नम्बर प्रदेशको सुरक्षा रणनीति के कस्तो अपनाउनु भएको छ, मतदाताहरूलाई ढुक्कका साथ मतदान गर्ने वातावरण, सुरक्षा जिम्मेवारी लिएको प्रहरी सङ्गठनले यति बेला के गर्दैछ र मूलतः 5 नम्बर प्रदेशको प्रहरीको सङ्गठनको एउटा नेतृत्व सम्हालेका व्यक्तित्व नेपाल प्रहरीका दोस्रो वरीयताका अधिकृत अधिकारी आज हामीसित हुनुहुन्छ। हामी संवाद गर्नेछौँ। जो हामीसित रहेका अधिकारी हुनुहुन्छ 5 नम्बर प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक अर्थात् एआइजी मधुप्रसाद पुडासैनी। सुरु गरौँ उहाँसँगको संवाद। एआइजी साहब, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
के को चटारोमा हुनुहुन्छ हिजो आज?
निर्वाचन पहिलो चरणको सम्पन्न भइसकेको छ। हाम्रो 5 नम्बर प्रदेशको रुकुम र रोल्पा, पूर्वी रुकुम र रोल्पाको अब दोस्रो चरणको निर्वाचन शान्तिपूर्ण रूपमा भयरहित वातावरणमा आम नागरिकहरूलाई विश्वस्त पारेर हामीले सम्पन्न गराउनु पर्ने अहिले जुन जिम्मेवारी हाम्रो काँधमा छ सबै सुरक्षा निकायको, त्यसैको तयारीमा छौँ। आज
त्यसैको तयारीमा हुनुहुन्छ। अब 5 नम्बर प्रदेशको अहिले नेतृत्व सम्हालेर आउनुभएको छ, भर्खरै मात्रै नयाँ। कहिले भएको थियो यहाँको सेवा प्रवेश नेपाल प्रहरीमा?
म 2044 साल 12/29 गते नेपाल प्रहरीमा नेपाल सरकारबाट नियुक्ति पाएर, प्रहरी निरीक्षकमा नियुक्ति पाएर चाहिँ तालिम पश्चात म काठमाडौँमै अपराध अनुसन्धान विभागमा कार्यरत रहेँ र त्यसपछि नेपाल अधिराज्यको विभिन्न जिल्लाहरूमा, खास गरी सुदूरपश्चिम र मध्यपश्चिमका जिल्लाहरूमा कार्यरत रहेर सेवा गर्ने अवसर पाएको छु र आफूले सफलतापूर्वक
यहाँले क्षेत्रीय प्रहरी कार्यालयहरू सम्हालिसकेका व्यक्तित्व हुनुहुन्छ, यसरी बुझौँ।
मैले यसभन्दा अगाडि अहिले 4 नम्बर प्रदेश अन्तर्गतको पोखराको पहिला पश्चिम क्षेत्रीय प्रहरी कार्यालय थियो र त्यसमा चाहिँ स्थानीय तहको चुनाव मैले सबै जिल्लाहरूमा शान्तिपूर्ण रूपमा सम्पन्न गराउन सफलता हासिल गरेको थिएँ।
त्यो सफलतासितै अब 5 नम्बर प्रदेशमा आउनुभएको छ। थोरै हामी सङ्गठनका कुरा गरौँ। क्षेत्रीय प्रहरी कार्यालयहरू विघटन भएको हो यति बेला?
अब यो विषय प्रदेशमा प्रवेश गरिसकेको र नेपाल प्रहरी अहिले प्रदेश संरचना गइसकेको हुनाले 7वटा प्रदेश र काठमाडौँमा महानगरीय प्रहरी कार्यालयमा प्रहरी अतिरिक्त महानिरीक्षक कार्यरत रहेको अवस्था छ र अब नेपालको संविधानले नै परिकल्पना गरेको सङ्घीयता कार्यान्वयन र सङ्घीय र प्रदेशको कार्यान्वयनको चरणमा छ।
यति बेला अब नेपाल प्रहरी सङ्घीय ढाँचामा गइसक्यो, यसरी बुझ्नु पर्यो।
अहिले हामी चाहिँ प्रारम्भिक फेजमा चाहिँ प्रदेशमा रहेर प्रदेशको शान्ति सुरक्षाको कायम गरिरहेको अवस्था छ।
अब त्यो हुन त अब नेपाल प्रहरीको मूल ऐन अनुसार, नियमावली अनुसार नै यो संरचना अहिले विस्तार भएको छ कि प्रदेशमा छुट्टै ऐन कानुन बन्छ पछि?
अहिले नेपाल सरकारले एउटा निर्णय गरेर प्रदेशको अहिले शान्ति सुरक्षा कायम गरेर अहिलेको निर्वाचन सम्पन्न गराउनलाई हामीलाई जिम्मेवारी दिएको छ।
योभन्दा थप संरचनाको कल्पना अझै भएको छैन कि विभागले होमवर्क गरिसके अवस्था?
विभिन्न चरणमा सुझावहरू आएका छन् र त्यो सुझाव कार्यान्वयन गर्नको लागि नेपाल सरकारले निर्णय गर्ने कुराहरू हो। त्यो हामीले
अब जस्तै अब 7वटा प्रदेशमा आइजिपी राख्ने र त्यसपछि डिजी राख्ने भन्ने एउटा अवधारणा छ, यसको के हुन्छ पूर्वाधार? डिजी राख्न पूर्वाधार के?
यस्तो कुराहरू होइन, यस्तो कुराहरू हामीलाई व्यक्तिगत रूपमा थाहा पनि हुँदैन। कतिपय कुराहरू सुझावका रूपमा आएका हुन्छन्। सुझावका रूपमा आएका कुराहरूलाई जनतालाई भ्रमित पार्ने हिसाबले गर्नु हुँदैन। अब त्यो भोलि नेपाल सरकारले निर्णय गरेर गर्ने कुराहरूमा जस्तो नेपाल सरकारले निर्णय गर्छ त्यो चाहिँ अब सङ्गठनले नै स्वीकार्छ।
अहिले 7वटा प्रदेशमा एआइजी मात्रै अब जिम्मेवारी दिएर आउनु भएको छ, यसरी बुझौँ।
यस,
योभन्दा थप संरचना नेपाल सरकारले पछि गर्ने कुरा भयो। अब यति बेला हामी निर्वाचनको सङ्घारमा छौँ। नेपाल प्रहरी एक्लैको जिम्मेवारी हो निर्वाचन सम्पन्न गर्ने कि के छ?
निर्वाचन सम्पन्न गर्ने जिम्मेवारीमा विभिन्न निकायहरू परिचालित भएको कुरा तपाईँहरूलाई थाहा छ। नेपाली सेना समेत परिचालन भएको अवस्था छ। यसमा चाहिँ नेपाल सरकार गृह मन्त्रालय को चाहिँ अब केन्द्रीय सुरक्षा योजनाद्वारा निर्माण भएको केन्द्रीय सुरक्षा योजनालाई प्रदेश र क्षेत्रीय प्रशासन कार्यालय अझै पनि रहेको कारणले गर्दा क्षेत्रीय सुरक्षा योजना र जिल्ला सुरक्षा योजना बनाएर अहिले यो निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउनको लागि कार्यान्वयन गर्न गइरहेको फेजमा हामी अहिले छौँ। त्यस कारणले हामी सबैको निर्वाचनमा खट्ने सबै निकायहरू जति पनि निकायहरू छन् यसमा चाहिँ नि मुख्य निर्वाचन अधिकृत, निर्वाचन आयोगदेखि लिएर सबै निकायहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ र सबैको जिम्मेवारी पनि हो। खास गरी सुरक्षाको जिम्मेवारीको कुरा तपाईँले गर्नुभयो, त्यसमा चाहिँ हामी कोरमा मतदान स्थलमै बसेर सुरक्षा दिने भएको हुनाले चाहिँ हाम्रो मतदान स्थलको विशेष जिम्मेवारी र यो सुरक्षा घेराको पनि जुन सुनिरहनु भएको छ विभिन्न घेराहरू हुन्छ भनेर, त्यो घेराको पनि कोरमा र सेन्टरमा बसेर हामीले सुरक्षा दिनुपर्ने हुनाले हाम्रो चाहिँ अलिकति जिम्मेवारी चुनौतीपूर्ण छ जस्तो मलाई लाग्छ।
सुरक्षा दृष्टिकोणले कतिपय मतदान केन्द्रहरूलाई अति संवेदनशील र कम संवेदनशील अथवा साधारण भनेर पनि तोकिएको छ। 5 नम्बर प्रदेश अन्तर्गत त्यस्ता मतदान केन्द्रहरू छन् जो अति संवेदनशील उच्च जोखिममा रहेका छन्। कोही?
संवेदनशीलता भन्ने चाहिँ तरलतामा आधारित हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ नि भौगोलिक विकटताको कारणले पनि हुन्छ, मौसमको कारणले हुन्छ, तर हामी कहाँ हिमाल छैन अहिले यो पहिलो चरणमा भने आपराधिक तत्त्वहरू लुकीछिपी बस्न सक्ने ठाउँको आधारमा हुन्छ। अनि भूगोलकै हिसाबले जाँदाखेरि जङ्गलहरू भएको ठाउँ, लुक्ने छिप्ने ठाउँहरू भएको ठाउँहरू, त्यस्तो ठाउँ र आपराधिक तत्त्वहरू भएको ठाउँ, सीमावर्ती इलाकाहरू, पहिला निर्वाचन हुँदाखेरिको अवस्थामा कुनै घटनाहरू भएको कारणले बदला लिने मनसायले चाहिँ बसेका व्यक्तिहरू, यी सब कुराहरूले चाहिँ संवेदनशीलता निर्धारण हुने हुँदा हामीले यसलाई चाहिँ कुनैलाई त्यस्तो अब स्पेसिफिक रूपमा फोकस त गरेका छौँ, तथापि हामीले सामान्य हिसाबमा भएको मतदान स्थलहरू पनि संवेदनशील हुँदैन भन्ने हिसाबले चाहिँ आकलन गरेका छैनौँ। त्यसले गर्दा सबै मतदान स्थलहरूमा चाहिँ प्रभावकारी सुरक्षा योजना बनाएर चाहिँ अहिले सुरक्षाकर्मीहरू परिचालित भइसकेको अवस्था छ। त्यस कारणले संवेदनशीलताको चाहिँ यही हुन्छ भन्ने कुरा भन्दा पनि सबैलाई हामीले संवेदनशील रूपमै लिएर चाहिँ सुरक्षाकर्मी परिचालन गरेको अवस्था छ।
अब पहिलो निर्वाचन त सम्पन्न भयो मङ्सिर 10 गतेका दिन। अब दोस्रो निर्वाचनका लागि सुरक्षा निकायले नै एउटा निचोड निकालेको छ कि यो थप चुनौतीपूर्ण हुन सक्छ भनेर, के का आधारमा थप चुनौती हुन सक्छ?
थप चुनौतीपूर्ण भन्दा पनि अहिले 45वटा जिल्लाको निर्वाचन हुन गइरहेछ नेपाल अधिराज्यभरि होइन। त्यसमध्ये 10वटा जिल्ला 5 नम्बर प्रदेशमा पर्छ र 5 नम्बर प्रदेशका 10वटा जिल्लाहरूमध्ये पनि दक्षिण सिमाना खुला नाका सीमामा खुला नाका छन् र त्यहाँमा पर्ने 3 सिमानामा पर्ने जिल्लाहरू छन् हाम्रो यसमा। चाहिँ नि बर्दिया, बाँके, दाङ,
कपिलवस्तु रूपन्देही।
कपिलवस्तु, रूपन्देही, नवलपरासी जिल्लाहरू र यी जिल्लाहरूमा विगतमा त भूमिगत सशस्त्र समूहहरूको गतिविधि थियो र अहिले त्यस्तो सशस्त्र समूहहरू छैन र अहिले केही निर्वाचन बिथोल्ने तत्त्वहरू र जसले चाहिँ संविधान मानेका पनि छैनन् र संविधान चाहिँ नमानेको कारणले उनीहरूले नचाहनेहरूले चाहिँ नि विभिन्न खालका चाहिँ डर धाक धम्की दिएको अवस्था र काहीँ काहीँ विस्फोटन गराएको होइन, विस्फोटक पदार्थ राखेर झुक्काएको अवस्थाहरू भएको हुनाले चाहिँ अलिकति बढी सावधानी हुनुपर्ने, बढी सुरक्षाकर्मीहरू खट्नुपर्ने र बढी गस्ती पेट्रोलिङहरू गर्नुपर्ने, बढी चाहिँ चेक पोइन्टहरू राख्नुपर्ने र बढी खान तलासी गर्नुपर्ने, बढी सर्च गर्नुपर्ने अवस्था चाहिँ छ। त्यो सबै काम हामीले अहिलेसम्म गर्दै आएका छौँ र हामीले अहिले सबै स्थानहरूलाई चाहिँ स्टेरिलाइज गरिसकेको अवस्था छ। अधिकांश स्थानहरूलाई चाहिँ, सबैजसो स्थानहरूलाई चाहिँ हामीले स्टेरिलाइज गरिसकेको अवस्था छ। त्यस कारणले सबै सुरक्षा निकायहरू चाहिँ अहिले चाहिँ मतदान स्थललाई नै फोकस गरेर अब आजको दिनमा चाहिँ मतदान सामग्री र मतदानमा खटिने कर्मचारीहरूलाई लिएर मतदान स्थलमा जाँदै गरेको अवस्था चाहिँ छ।
सामग्री र मतदानमा खटिने जुन निजामती कर्मचारी हुन्छ तिनीहरूको समेत सुरक्षा यहाँहरूले नै गर्नुहुन्छ।
पूर्ण प्रत्याभूति छ। यसमा ढुक्क भएर मतदाताहरूले चाहिँ मतदान स्थलमा गएर भोट खसाल्न सक्ने, मतदान दिन सक्ने, आफूले चाहेको उम्मेदवारलाई मतदान दिन सक्ने वातावरण सिर्जना भएको छ। यसमा कुनै पनि शङ्का गर्नुपर्ने अवस्था छैन।
जस्तै सीमाका कुरा गर्नुभयो नि यहाँले, भारतले पनि अब निर्वाचन हुने बेला सीमा सिलका अवधारणा ल्याएको हुन्छ, के छ सीमा सिल हुन्छ यति बेला?
72 घन्टा अगाडि सीमा सिल हुन्छ। आज राति 12 बजे 18 गते राति 12 बजेदेखि चाहिँ सीमा सिल हुन्छ। अत्यावश्यक सेवाका चाहिँ वस्तुहरू, एम्बुलेन्स, अब बिरामी बोकेका सवारी साधनहरू आदि इत्यादिहरूलाई स्थानीय प्रशासनले छुट्टै किसिमको निर्णय गरेर आवाजावत गर्न दिन सक्ने अवस्था बाहेक अरू चाहिँ जुन आम रूपमा चाहिँ आवाजावत भइरहेका चाहिँ सवारी साधन र व्यक्तिहरू पनि सीमाबाट अब वारपार गर्न पाउने अवस्था चाहिँ छैन।
72 घन्टा पहिलादेखि सिल हुन्छ,
त्यसको लागि काउन्टर पार्टसँग स्थानीय प्रशासन र सुरक्षा, त्यहाँका सुरक्षा निकायहरू बसेर छलफल गरेर निर्णय लिइसकेको अवस्था पनि छ।
निर्णय भइसकेको छ, सकारात्मक छ, भारत सिल गर्छ सीमा।
सिमानामा छिमेकी देशले जसरी हामीले अनुरोध गर्दाखेरि हामीले पनि गर्छौँ भने उहाँहरूले पनि सिल गर्नलाई चाहिँ त्यो सहमति छन्।
एउटा त सुरक्षा चुनौतीको रूपमा खुला सिमाना पनि रह्यो, अर्को साना हतियारलाई पनि चुनौतीका रूपमा लिया छ भन्छ नि, यति बेला साना हतियारको खतरा रहन्छ।
साना हतियार नभित्रियोस् भनेर हामीले सीमा नाकाहरूमा चाहिँ कुकुरद्वारा हतियार विस्फोटक पदार्थ स्मेल गर्न सक्ने कुकुरद्वारा चाहिँ नि निरन्तर रूपमा सर्च गर्ने गरेका छौँ। रुटिन नै बनाएर बर्दिया, बाँके, दाङ, कपिलवस्तु, नवलपरासी, रूपन्देहीका सीमा नाकाहरूमा चाहिँ कुकुरहरू राखेर चाहिँ बेला बेलामा गएर शङ्कास्पद चिजवस्तु सुँघाउने गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यस्ता खुला हतियारहरू पनि सहज रूपमा भित्रिन सक्ने वातावरण चाहिँ छैन। हामीले चाहिँ सर्च गर्ने गरेका छौँ र सिमानामा पनि संयुक्त रूपमा चाहिँ सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाको फ्ल्याग मार्च समेत भइरहेको अवस्था छ र निरन्तर रूपमा राष्ट्रिय अनुसन्धानबाट सूचना प्राप्त भइरहेको र सूचना पाएअनुसार चाहिँ हामीले गस्ती पेट्रोलिङ बढाउने र सर्च गर्ने र तलासी लिने काम पनि गरिरहेको अवस्था छ।
यति कडा सुरक्षा व्यवस्था रहेछ, फेरि यदाकदा हतियारहरू र फेरि विस्फोटक पदार्थहरू भित्रिएकै छन्, विस्फोट भएकै छन्। अस्ति मात्रै तुलसीपुरमै पनि विस्फोट भयो, यो कसरी सफल हुन्छ त त्यो गिरोह?
हामीले पूर्ण सावधानी लिएका अपनाएका छौँ र पूर्ण रूपमा यस्तो नभित्रियोस्, यस्ता विस्फोटक पदार्थ, हात हतियार नभित्रियोस् भनेर चाहिँ सिमानामा पनि चेक जाँच गर्ने गरेका छौँ। तर मैले अहिले पनि भने कि खुल्ला सिमानाका छ, खुल्ला सिमानाकाको प्रयोग गरेर उनीहरूले फेरि जङ्गलका बाटाहरू पनि छन्, त्यस्तो बाटोहरूको प्रयोग गरेर भित्राएको हुनसक्छ। त्यति हुँदाहुँदै पनि हामीले कर्डन एन्ड सर्च गर्ने पनि गरेका छौँ र त्यसभित्र पनि हामीले सूचना पाएर सर्च गरेको स्थानमा पनि उनीहरू चाहिँ हाम्रो पासोभित्र नपरेको अवस्था हुनसक्छ। र यस्ता एउटा दुईटा घटनाहरू भनेको चाहिँ यो दुर्भाग्यवश हुने घटनाहरू हुन्, दुःखद घटनाहरू हुन्। हामीलाई पनि यो दुर्भाग्यवश भएको घटनाप्रति दुःख लागेको छ। त्यो नहोस् भनेर हामीले धेरै सुरक्षा सावधानी अपनाएका थियौँ। त्यो दिन पनि 2 दिन अगाडिदेखि नै समारोह स्थललाई चाहिँ पूर्णतः सुरक्षित बनाउन कुकुरद्वारा चाहिँ स्निफिङ पनि गराइएको अवस्था थियो। प्लस सबै सुरक्षा निकायहरूले चाहिँ रातभरि नै त्यहाँ पाल हालेर, टेन्ट हालेर चाहिँ सुरक्षा गरेको, वरिपरि पेरिमिटरको सुरक्षा गरेको, समारोह स्थलको सुरक्षा गरेको अवस्था थियो। अब झुक्क्याएर आएर कसैले छोडिदिएको चिजवस्तुहरू पड्केर त्यो दुःखदायी घटना भयो। त्यसको लागि हामी प्रहरीले पनि यसमा चाहिँ अझ बढी सतर्कता अपनाउनु पर्ने, सुरक्षा निकायले पनि अझ बढी सतर्कता अपनाउने चाहिँ महसुस गरेर थप सुरक्षा व्यवस्था चाहिँ प्रभावकारी बनाएको अवस्था चाहिँ छ।
त्यो जिम्मा कसैले पनि अहिलेसम्म लिएको छैन।
अब हामी त्यो गर्ने अपराधीहरूको खोजी गरिरहेका छौँ। हामीले सूचना पनि विभिन्न ठाउँबाट प्राप्त गरेका छौँ। त्यस्तो अपराधीहरू कानुनको दायराभन्दा बाहिर जाँदैन, उनीहरूलाई कारवाही हुन्छ।
कारवाही हुन्छ। सुरक्षा चुनौतीको रूपमा नेत्र विक्रम चन्दलाई पनि लिएको छ। विप्लव चन्दले अहिले बहिष्कारको उसमा आएको र तराईका जिल्लाहरूमा भन्नुपर्दा सिकेलाललाई पनि सुरक्षा निकायले सुरक्षा चुनौतीको रूपमा लिएको छ भनिएको छ। के छ प्रदेश 5 मा पनि यिनीहरूको प्रभाव रहन्छ? कसरी सुरक्षा निकायले यिनीहरूलाई हेर्ने दृष्टिकोण के छ सुरक्षा निकायको?
कसैले व्यक्तिगत रूपमा मैले यो गरेँ, यो गरेको छु, यो गर्दैछु भनेर नभनेसम्म कुन व्यक्ति या समूहले गरेको हो भन्ने कुरा हामीले यत्तिकै आङ्कलन गर्न मिल्दैन, उनीहरूले जिम्मेवारी नलिएसम्म र हाम्रो अनुसन्धानबाट नखोलेसम्म। त्यस कारणले हामीले कसले यो राखेको हो, यस्तो विस्फोटक घटनाहरू कसले गराएको हो भन्ने कुरा अनुसन्धान गरिरहेको अवस्था छ र अनुसन्धान पश्चात खुल्ने विषय हो। त्यस कारणले अनुसन्धान पछि कारवाही गर्यो।
अहिले अनुसन्धानकै दायरामा छ, यो अनुसन्धानकै घेराभित्र छ यो प्रहरी। यो घटना त घट्यो जस्तै बम विस्फोट।
घटनाहरू अनुसन्धानको दायराभित्र छ र निर्वाचन बिथोल्न भनेर उनीहरू जो जो व्यक्तिहरू लागेका छन् त्यस्ता व्यक्तिहरूलाई हामीले पूर्व गिरफ्तारी गरेर चाहिँ उसमा राखेका छौँ, गिरफ्तार गरेर राखेका छौँ, ताकि उनीहरूले कुनै पनि त्यस्ता खालका निर्वाचन बिथोल्ने जुन चाहिँ कानुन वर्जित कुराहरू हो त्यो गर्न नपाओस् भनेर राखेको अवस्था छ।
आज राति 12 बजेबाट अब मौन अवधि पनि सुरु हुन्छ। थप यति बेला प्रहरी कति संवेदनशील हुनुपर्छ सुरक्षाको दृष्टिकोणले? सामान्य जस्तै हुन्छ।
हामी संवेदनशील भन्दा पनि सतर्क छौँ, धेरै सतर्क छौँ। प्रहरी मात्रै होइन, सबै सुरक्षा निकाय, नेपाल सरकार गृह मन्त्रालय सबैले एकदमै उच्च सतर्कता अपनाएर कडा सुरक्षा व्यवस्था गरेको अवस्था छ। हाम्रो सम्पूर्ण जनशक्तिहरू, सबै सुरक्षा निकायको सम्पूर्ण जनशक्तिहरू जुन जुन जिल्लाहरूमा प्राप्त हुनुपर्ने हो त्यो प्राप्त भइसकेर परिचालन भइसकेको अवस्था छ र आवश्यक पर्ने सबै स्रोत साधनहरू पनि प्राप्त भइसकेको अवस्था छ। त्यसकारणले 12 बजे पछिको जुन मौन अवधि छ त्यो मौन अवधिमा पनि अब अहिले प्रचार प्रसारका गतिविधिहरू त हुन पाउँदैन, तथापि त्यो अवधिलाई पनि दुरुपयोग नहोस्, आचार संहिता उल्लङ्घन नहोस् भनेर हाम्रो सबै स्थानहरूमा चाहिँ गस्ती गर्नको लागि नेपाल प्रहरीको पनि मोबाइल छ, सशस्त्र प्रहरीको पनि मोबाइल र स्ट्राइकिङ छ, नेपाली सेनाको पनि मोबाइल फ्ल्याग मार्च गर्ने टोली छ र त्यसै गरी राष्ट्रिय अनुसन्धानबाट निरन्तर हामी सूचनाहरू लिन्छौँ र कुनै पनि अप्रिय घटना हुन नदिई यो कडा सुरक्षा व्यवस्थाको बिचमा आम नागरिकहरूलाई स्वतस्फूर्त रूपमा चाहिँ सुरक्षित वातावरण हामीले जुन बनाएका छौँ त्यो वातावरणलाई उपयोग गरेर मतदान गर्न हुन चाहिँ म अनुरोध गर्छु। विशेष गरी 5 नम्बर प्रदेशका आम नागरिकहरूलाई चाहिँ मतदान स्थल सुरक्षित छ, बाटामा उहाँहरू जाने बाटोहरू, आवतजावत गर्ने स्थानहरू सुरक्षित छन्, त्यस कारणले ढुक्क भएर मतदान गर्न जान हुनको लागि म अनुरोध गर्छु।
यही हिसाब अब यो मौन अवधिमा भोट खरिद बिक्रीलाई पनि अपराधको रूपमा सुरक्षा निकायले हेर्ने गर्छ। के छ त्यो होला? त्यो भयो भने नेपाल प्रहरीले एक्सन लिन मिल्ने अथवा निर्वाचन आयोगले नै एक्सन लिने कस्तो हुन्छ यो?
त्यो हुन पाउँदैन। त्यहाँ आचार संहिता उल्लङ्घन भएको नभएको हेर्नको लागि अनुगमन गर्न अधिकारी फर्स्ट क्लास प्रथम श्रेणीका अधिकारीहरू नै खटिएर आउनु भएको छ। निर्वाचन आयोगले उहाँहरूलाई थुनेर कारवाही गर्न सक्ने सम्मको अधिकार दिएर पठाउनु भएको छ। उहाँहरूलाई सहयोग गर्ने हाम्रो नेपाल प्रहरी जहिले पनि तत्पर छ। हामी उहाँहरूले जहाँ जहाँ हामीलाई चाहिँ लिएर जानुभएको छ त्यहाँ हामी सबै खटेका छौँ, हाम्रा प्रहरीहरू खटेका छन् र मलाई विश्वास छ यो मौन अवधिमा पनि कसैले पनि तपाईँले भन्नुभयो जस्तो गैर कानुनी क्रियाकलापहरू गर्नुहुने छैन र हामीलाई सुरक्षाकर्मीहरूलाई चुनौती दिने अवस्था चाहिँ आउने छैन र यदि त्यस्तो भएमा हामीले कानुनको दायराभित्र ल्याएर कारवाही गर्छौँ।
निर्वाचनको दौरानमा नेपाल प्रहरीले पनि केही आचार संहिता पालन गर्नुपर्ने हुन्छ, अर्थात् के आचार संहिता पालन गर्नुपर्छ नेपाल प्रहरी सुरक्षाको दृष्टिकोणले? बुथमा खटिसकेपछि, निर्वाचन स्थलमा खटिसकेपछि आफूले पालना गर्नुपर्ने, नेपाल प्रहरीले पालना गर्नुपर्ने नियमहरू के हुन्छ?
नेपाल प्रहरीले पालना गर्नुपर्ने आचार संहिता भन्नाले हामीले चाहिँ प्रशिक्षणको अवधिमा पनि आम प्रहरीलाई र इभन म्यादी प्रहरीहरूलाई पनि भनेका छौँ कि कतै पनि आफूले बोलेको कुरा, आफूले कुनै जेस्चर हावभावबाट आफ्नो अन्तस्करणमा त कसैलाई यदि भोट दिन पाउने भए भोट हाल्ने मन त हुन्छ होला, तर त्यसरी व्यक्त नगर्नु होला, नदेखिनु होला, जुन चाहिँ सुरक्षा चुनौती हुनसक्छ भनेर भनेका छौँ। र कसैले पनि अहिलेसम्म गरेको अवस्था पनि छैन र हामीले कारवाहीको दायराभित्र ल्याउनु परेको अवस्था पनि छैन। यदि भोलि कसैले गर्यो भने त्यस्ता प्रहरी कर्मचारीहरू चाहिँ कारवाहीको दायराभित्र आउँछन्। प्रहरी नियमावलीमा स्पष्ट व्यवस्था छ, कुनै पनि राजनीतिक पार्टी या दल अथवा कुनै समूहको चाहिँ नि सदस्य बन्न पनि मिल्दैन र त्यसलाई चाहिँ त्यसको लागि त्यसको फर्ममा केही पनि उ गर्न मिल्दैन उसको पक्षमा। त्यस कारणले गर्दा यो पनि आचार संहिता मात्रै होइन कि गैर कानुनी पनि कुरा हुनसक्छ। त्यस कारणले यो कुरा नगर्नु भनेर सबैलाई ब्रिफिङ पनि गरिएको छ, उनीहरूलाई निर्देशन पनि दिएको छ र प्रशिक्षणमा पनि यी कुराहरू चाहिँ सहभागी गरेर प्रशिक्षित गराएको अवस्था पनि छ। र त्यसको अलावा अब अरू केही केही कुराहरू जुन हुन्छन् अनि निर्वाचन आयोगले तोकिदिएका कुराहरू त्यसको लागि पनि नगर्नको लागि चाहिँ सबै प्रहरीलाई, सुरक्षाकर्मीहरूलाई सचेत गराइएको अवस्था छ।
त्यो यहाँहरूले ब्रिफिङ गर्नुभएको छ।
हामीले उनीहरूलाई निर्देशिकै बनाएर पनि वितरण गरेको अवस्था छ, जुन चाहिँ केन्द्रीय सुरक्षा योजना हामीलाई प्राप्त भएको थियो, त्यसमा चाहिँ नि प्राप्त भएका मुद्दाहरू समेत राखेर सबै सुरक्षाकर्मी, खास गरी नेपाल प्रहरीको सुरक्षाकर्मी, 5 नम्बर प्रदेशको सुरक्षाकर्मी, नेपाल प्रहरी कर्मचारीहरू र म्यादी प्रहरीहरूलाई चाहिँ हामीले निर्देशिकै बनाएर तयार गरेर चाहिँ वितरण पनि गरेको अवस्था छ।
खटिएको बुथमा जुन प्रहरी अधिकृत अथवा जुन जिम्मेवार अधिकृत त्यहाँ खटिएको हुन्छ बुथमा, त्यो पावरफुल हुन्छ अथवा अघि पछि जस्तै आदेश माग्नुपर्ने र घटना घट्ने, सहजै रूपमा घटना घट्ने, आदेश माग्दा माग्दै अपराध गर्ने व्यक्तित्व फरार हुने त्यो हुन्छ अथवा फुल आदेश के छ अहिले, कस्तो हुन्छ?
मतदान स्थलमा खट्ने र मोबाइलमा खट्ने प्रहरी कर्मचारीहरू जति पनि छन् उनीहरूले कुन अवस्थामा कुन बल प्रयोग गर्ने भनेर उनीहरूलाई यथेष्ट प्रशिक्षण दिएको छ, प्रशिक्षित गराइएको छ र बल प्रयोग गर्ने अवस्थाको बारेमा चाहिँ उनीहरूलाई शिक्षित पनि गराइएको छ। हामीले आम नागरिकलाई पनि उहाँहरूबाट सहयोगको अपेक्षा पनि राखेका छौँ कि मतदान स्थलमा कुनै पनि त्यस्तो बिथोल्ने कार्यहरू, मतदान स्थलमा गैर कानुनी चिजवस्तुहरू लिएर नगइदिनु हुनको लागि अनुरोध गरेका छौँ। त्यहाँ चाहिँ नि अब दुर्भाग्यवश अघिल्लो पटकको निर्वाचनमा रुकुम जिल्लामा चाहिँ केही चिजवस्तु लगियो भन्ने खालको कुराहरू आएको छ। त्यस्तै चाहिँ मतपत्र चाहिँ बिग्रिने, मतदान सामग्री बिग्रिने, मतदान स्थलभित्र चाहिँ मतदाताहरूलाई, त्यहाँ कर्मचारीलाई, सुरक्षाकर्मीहरूलाई आघात पर्ने कुनै पनि खालको चिजवस्तुहरू लिएर नजानलाई अनुरोध गरेका छौँ। यदि
चेकजाँच हुन्छ मतदातालाई, जस्तै एसिडका कुरा भयो।
त्यस्तो चिजवस्तु लिएर जान सक्ने सम्भावनालाई हेरेर हामीले मतदान स्थलमा महिला प्रहरी र पुरुष प्रहरीद्वारा छुट्टा छुट्टै त्यहाँ चाहिँ मतदाताहरूलाई लाइनमा बस्दाको अवस्थामा उहाँहरूलाई आफ्नो साथमा भएका चिजवस्तुहरू हातमा देखाइदिनुहोस् भनेर अनुरोध गर्न र त्यो चिजवस्तु यदि मतदान स्थलमा लान नमिल्ने, जस्तो मोबाइल पनि लान मिल्दैन र झोल पदार्थ केही पनि लान मिल्दैन, कलम मसी भएका कलमहरू लान मिल्दैन र त्यस्तै अरू चिजवस्तुहरू जुन जसले चाहिँ भित्र आगलागी हुनसक्छ, सलाई, चुरोट, त्यसपछि लाइटर यस्ता चिजहरू र इभन दुईटा ढुङ्गा, दर्शन ढुङ्गाहरू जसलाई कोर्दाखेरि चाहिँ आगो बन्छ, त्यस्तो चिज पनि हामी चाहिँ उनीहरूलाई निषेध गर्छौँ, नलैजान अनुरोध पनि गरेका छौँ।
निषेधित गर्नुभएको। मोबाइलले के खतरा हुने रहेछ?
मोबाइलले खतरा, मोबाइलबाट फोटो खिच्न सकिन्छ र आफूले कसलाई के गरे भनेर चाहिँ त्यो गरेको कुराहरू चाहिँ प्रचार गर्न सकिन्छ। सामाजिक सञ्जालको दुरुपयोगबाट के के भइरहेको छ भन्ने कुरा तपाईँ चाहिँ सचेतै हुनुहुन्छ। त्यस कारणले सामाजिक सञ्जालको दुरुपयोग गरेर अनावश्यक अफवाह फैलाउने काम नहोस् भनेर पनि मोबाइललाई रोकिएको, यो चाहिँ निर्वाचन आयोगबाटै रोकिएको अवस्था हो।
मत सङ्केत गर्ने ठाउँमा प्रहरी हुन्छ अथवा टाढा बस्नुपर्छ? यता कता गोप्यता भङ्ग भयो, प्रहरीले पनि मत सङ्केत गरेको सजिलै देख्न सक्ने ठाउँमा प्रहरी रह्यो भनेर सामाजिक सञ्जालमा यस्ता कुराहरू।
मत सङ्केत बिल्कुलै होइन, त्यो गलत हो र गलत कुराहरू तपाईँहरूले पनि सम्प्रेषण नगरिदिनु होला र अरूलाई पनि कसैलाई पनि आम मतदातालाई भड्काउने, शान्ति सुरक्षामा असर पार्ने कुराहरू चाहिँ नि राज्यका चौथो अङ्ग, राज्यको चौथो अङ्ग आम मिडिया कर्मी साथीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, त्यस्तो खालको चाहिँ प्रचार नगरिदिनु होला अतिरञ्जित गरेर। र त्यो होइन, बिल्कुलै होइन। प्रहरी कर्मचारी मत सङ्केत, मत छाप लगाउने उ गर्ने मत सङ्केत जुन गर्ने ठाउँमा चाहिँ प्रहरी सुरक्षाकर्मी बस्दैन। उसले चाहिँ मतपेटिकाको सुरक्षा गर्ने हिसाबले मतपेटिकाको निकटस्थ भएर बस्छ र मतपेटिकामाथि कुनै पनि किसिमको चाहिँ अब धावा बोल्ने अवस्था हुन सक्ला, त्यसलाई तोडफोड गर्ने अवस्था हुन सक्ला, मतपेटिकाभित्र मतपत्र चाहिँ बिगार्ने चिजवस्तुहरू मसी आदि इत्यादि हाल्ने कुराहरू हुनसक्छ। त्यो नहोस् भनेर सचेत भएर त्यहाँ चाहिँ हतियार भिरेकै प्रहरी बस्छ। त्यो व्यवस्थापन हामीले गरेका छौँ। तर त्यहाँ बसेको प्रहरीबाट कुनै पनि गोप्यता भङ्ग हुँदैन।
तर प्रहरीबाट गोप्यताका कुरा भङ्ग हुँदैनन्।
हामीले उनीहरूलाई सचेत गराएका छौँ। त्यस्तो प्रहरी यदि पाइयो भने कारवाही गर्छौँ हामी। त्यसो गोप्यता भङ्ग हुने गरी अनुशासन विपरीत र आचरण विपरीत काम गर्ने, क्रियाकलाप गर्ने प्रहरीलाई पनि कारवाहीको दायराभित्र ल्याउँछौँ।
अब मतदाताहरूले ढुक्क भएर मतदान गर्न पाउँछन् 21 गते, यही बुझौँ।
निश्चिन्त भएर म अझ पनि आह्वान गर्छु, अहिले पनि मैले भने फेरि आह्वान गर्छु कि हाम्रो एकदम मतदाताहरूले शान्तिपूर्ण वातावरणमा भोट हाल्ने वातावरण अहिले तयार भएको छ। 5 नम्बर प्रदेशको म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु कि उहाँहरू आफ्नो समयमा, अनुकूल समयमा जाने बाटाको समेत सुरक्षा गरेको अवस्था, सुरक्षा व्यवस्था मिलाइएको छ, प्रभावकारी सुरक्षा व्यवस्था मिलाइएको छ। ढुक्क भएर गएर आफ्नो मत आफूले रुचाएको व्यक्तिलाई मत हाल्नु हुन म उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। प्रभावकारी सुरक्षा व्यवस्था छ र कडा यो सुरक्षा व्यवस्थालाई तपाईँहरूले कडा सुरक्षा व्यवस्थाको रूपमा पनि लिन सक्नुहुन्छ। कडा भनेर यो मतदाताहरूको लागि कडा होइन, अपराधीहरूको लागि कडा हो, मतदान बिथोल्ने तत्त्वहरूको लागि कडा हो र यो पूर्ण सावधानी हामीले अपनाएका छौँ। र म फेरि एकपटक आम मतदाताहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि 21 गतेको दिनमा जुन हाम्रो दोस्रो चरणको निर्वाचन हुन गइरहेछ र त्यो दिनमा चाहिँ आफ्नो अनुकूल समयमा गएर उहाँहरूले मत खसालेर अहिलेको यो महत्त्वपूर्ण जुन नेपालको संविधानको कार्यान्वयनको चरण छ त्यसमा चाहिँ नि आफ्नो मताधिकार प्रयोग गर्नुहुन म अनुरोध गर्दछु। र शान्ति सुरक्षाको सन्दर्भमा चाहिँ हामीले निष्पक्ष भयरहित वातावरणमा विश्वसनीय रूपमा चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ निर्वाचन सम्पन्न गराउने वातावरण तयार गरेका छौँ र विश्वास गर्नुहुन र विश्वस्त भएर मतदान गर्न जानुहुन पनि म अनुरोध गर्न चाहन्छु।
सुरक्षा जिम्मेवारी जस्तो व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा सहभागी भई महत्त्वपूर्ण कुरा राखिदिनु भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि 5 नम्बर प्रदेशको आम मतदाताहरूलाई हामीले अहिलेसम्म लामो समय मेहनत गरेर तयार गरेको सुरक्षा योजना कार्यान्वयनको जुन अवस्था र अहिलेको यहाँको आम नागरिकहरूको जुन उत्साह उमङ्ग छ मतदान गर्नको लागि उहाँहरू उत्साहित भएर बसिरहनु भएको छ, त्यो उमङ्गले एउटा चाहिँ उहाँको आफूले रुचाएको उम्मेदवारलाई मतदान गर्ने जुन अवसर छ त्यो के कस्तो छ भन्ने कुरा उहाँहरूलाई जिज्ञासा पनि हुनसक्छ र त्यो जानकारी लिन चाहिरहनु भएको पनि हुनसक्छ र त्यो कुराको जानकारी दिने अवसर जुन मलाई दिनुभयो त्यसको लागि यो टेलिभिजनलाई को आम परिवारलाई, टेलिभिजन परिवारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यो 5 नम्बर प्रदेशको प्रहरी प्रमुखको हैसियतमा सम्पूर्ण प्रहरी कर्मचारीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र पुनः एकपटक म आम मतदाताहरूलाई चाहिँ अहिलेको जुन वातावरण, शान्ति सुरक्षाको वातावरण हामीले तयार गरेका छौँ, त्यो वातावरण भित्र त्यो वातावरणलाई विश्वास गरेर उहाँहरूले चाहिँ आफूले चाहिँ गएर मतदान स्थलमा चाहिँ आफ्नो मताधिकार प्रयोग गर्नुहुन पनि अनुरोध गर्दछु। धन्यवाद।